हेलो एभ्रिवान, क्लास 11 को हामी इकोनोमिक सिरिज गरिरहेका थियौँ। हामी च्याप्टर 16 मा छौँ, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। आज चाहिँ हामीले मोडको बारे स्टडी गर्न गइरहेछौँ। सो अगाडिको च्याप्टरहरूमा हामीले मिडियन, त्यसै गरी पार्टिसन भ्यालुजहरू र एरिथमेटिक मिनहरूको बारे स्टडी गऱ्यौँ। आज चाहिँ हामीले मोड भनेको के हो, मोडलाई कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुराहरू स्टडी गर्न गइरहेछौँ। सो मोडलाई चाहिँ के भन्छ त? Variate which is repeated maximum number of times in a distribution. अब यो भेरिएट भनेको के हो? भेरिएट भनेको चाहिँ एउटा ऱ्यान्डम भेरिएबल हो। ऱ्यान्डम भेरिएबल भनेको के हो भनेर फेरि कुरा आउन सक्छ। ऱ्यान्डम भेरिएबल भनेको के हो भन्दा यो अब प्रोबेबिलिटीको केसहरूतिर जान्छ। सो म यसलाई एउटा सिम्पल एक्सप्लेनेसनले बुझाउन चाहन्छु। सपोज तपाईँले कुनै कोइन चाहिँ हैन, अथवा कोइन भन्दा पनि डाइसको कुरा गरौँ न, कुनै डाइस तपाईँले यसरी रोल गर्नुहुन्छ नि हैन, रोल गर्दाखेरि विभिन्न नम्बरहरू आउन सक्छ। सपोज तपाईँले चाहिँ डाइसलाई के गर्नुभयो भने 1000 चोटि रोल गर्नुभयो भने त्यहाँबाट आउने भ्यालुहरूसँग सपोज आउन सक्ने भ्यालु भनेको त के हो त, 1 देखि 6 सम्म कुनै एउटा भ्यालु आउन सक्छ। त्यो भ्यालुसँग तपाईँले कुनै एउटा नम्बर एसोसिएट गर्नुभयो भने त्यसलाई चाहिँ के भन्छ त, ऱ्यान्डम भेरिएबल भन्छ। त्यो ऱ्यान्डम भेरिएबल चाहिँ तपाईँको खास गरी रियल नम्बरहरू लिन्छ, बिट्विन 0 र 1 बिचको रियल नम्बरहरू लिन्छ। सपोज 1 आयो भने त्यसलाई 0.1 सँग एसोसिएट गर्नु होला, 2 आयो भने 0.6 सँग एसोसिएट गर्नु होला। यसरी हामीले रियल नम्बरसँग एसोसिएट गऱ्यौँ भने चाहिँ के हुन्छ, यसलाई चाहिँ भेरिएट भनेर भन्छ। अब यहाँनिर ऱ्यान्डम भेरिएबल छ। मोडको केसमा चाहिँ सायद हामीले धेरै जसो डिस्क्रिट ऱ्यान्डम भेरिएबल, डिस्क्रिट भनेको चाहिँ होल नम्बर टर्म्सहरू भएको ऱ्यान्डम भेरिएबललाई चाहिँ के भन्छ त, डिस्क्रिट ऱ्यान्डम भेरिएबल भन्छ। So variate which is repeated maximum number of times in distribution. अब यो पनि एउटा सेन्ट्रल टेन्डेन्सीको मेथड हो। यहाँबाट एक्सप्लेन गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, सपोज मसँग एउटा डेटा छ हैन, त्यो डेटामा कुनै एउटा नम्बर चाहिँ धेरैचोटि रिपिट भएको छ भने हामीले के एउटा अड्कल काट्न सक्छौँ भने त्यहाँबाट सायद यो नम्बरले चाहिँ मेरो यो डाटालाई एक्सप्लेन गर्न सक्छ होला, जुन चाहिँ maximum number of time repeated भएको छ, सायद यो नम्बरले चाहिँ मेरो डाटालाई एक्सप्लेन गर्न सक्छ होला, यो मेरो डाटाको एउटा सेन्ट्रल भ्यालु हुनसक्छ, एभरेज भ्यालु हुनसक्छ भनेर चाहिँ लिन सक्छ। हो, जुन नम्बर म्याक्सिमम टाइम रिपिट भएको छ, यदि हामीले त्यसलाई एउटा हाम्रो डाटाको सेन्ट्रल टेन्डेन्सीको रूपमा लियौँ, सेन्ट्रल एभरेजको रूपमा लियौँ भने त्यसलाई के भन्छ त, मोड भनेर लिन्छ। ठिक छ। सो अर्को टर्म यहाँ के छ, mode is ill defined as in some cases maximum repetition does not give mode. अब यो कुरा चाहिँ हामीले जब डिस्क्रिट र कन्टिन्युस सिरिजमा मोडहरू भेट्छौँ त्यति बेला यो कुरा हामीले मजाले एक्सप्लेन गर्न सक्छौँ, अथवा इन्डिभिजुअल सिरिजमै एक दुईवटा कन्डिसन आउँछ, त्यहाँबाट तपाईँले के देख्नुहुन्छ त भन्दा म्याक्सिमम रिपिटेसन हुने बित्तिकै मोड आउँछ भन्ने छैन। सो इल डिफाइन्ड भनेको चाहिँ के हो भन्दाखेरि हामीले मोडलाई के हो त, म्याक्सिमम नम्बर अफ रिपिटेसन जुन छ त्यसलाई मोड भनेर मान्यौँ, तर जहिले पनि त्यो मोड हुने भएन, कुनै स्पेसल केसहरूमा चाहिँ त्यो मोड हुन सक्दैन। सो त्यति बेला चाहिँ त्यसलाई के भन्छ त, इल डिफाइन्ड भन्छ। हामीले जस्तो डिफाइन गरे त्यो डिफिनेसनलाई नकारिदियो त्यसले अथवा फलो गरेन भने त्यो इल डिफाइन्ड भयो। अर्को कुरा के छ, अब यहाँनिर डिफिनेसनहरू छ। Mode with single modal value भनेको युनिमोडल। सपोज मेरोमा 1 3 3 5 भन्ने छ अरे, यहाँनिर maximum number of times 3 repeat भएको छ, यहाँ चाहिँ एउटा मात्रै डाटा छ जुन चाहिँ दुईचोटि रिपिट भएको छ। सो यो के भयो त, युनिमोडल भयो। अब बाइमोडल भनेको कस्तो हुनसक्छ, 1 3 3 4 4 5। हेर्नु त, 3 पनि दुईचोटि रिपिट भएको छ, 4 पनि दुईचोटि रिपिट भएको छ। सो यहाँ के छ त, 2 मोडल भ्यालुजहरू छ। अब 2 भन्दा हैन, ठिक छ, युनिमोडल भनेको एउटा मात्रै यसरी मोड आयो भने युनिमोडल, दुईटासम्म मोड आउन सक्छ भने त्यसलाई बाइमोडल, र दुईटा भन्दा बेसी आउन सक्छ भने त्यसलाई के भन्छ त, मल्टिमोडल भन्छ। अब हामीले यहाँनिर युनिमोडल होइन, यहाँनिर चाहिँ के हुनुपर्ने भन्दा यहाँनिर बाइमोडल हुनुपर्ने है, मैले युनिमोडल लेखेको छु। बाइमोडल र मल्टिमोडल केसेसमा चाहिँ यो एउटा इम्पेरिकल रिलेसन छ, mode is equals to 3 times median minus 2 times mean भन्ने एउटा रिलेसन छ, त्यहाँबाट हामीले मोड के हो भनेर क्यालकुलेट गर्न सक्छौँ। र जसरी हाम्रो पार्टिसन भ्यालुज मिडियनहरूमा आउँथ्यो नि, त्यसरी नै हाम्रो डाटालाई चाहिँ एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्छ। अब हामीले मोडको भनेको यस्तो हो, यो भनेको यसरी डिफाइन हुन्छ भन्ने कुरा जानिसक्यो। अब हामी सिधै कम्प्युटेसन अफ मोडतिर लाग्यौँ। कम्प्युटेसन अफ मोडमा सुरुमा हामीले इन्डिभिजुअल सिरिजमा हेरौँ। इन्डिभिजुअल सिरिजमा तपाईँलाई थाहा छँदैछ फ्रिक्वेन्सी के हुन्छ त, फ्रिक्वेन्सी सबैको सेम हुन्छ अथवा फ्रिक्वेन्सी is equals to 1 हुन्छ। अब पहिलो मेथड छ इन्सपेक्सन मेथड। इन्सपेक्सन मेथडले चाहिँ के भन्छ भने सपोज हामीलाई कुनै डाटाहरू दिएको छ हैन, हामी हेरेर नि के गर्छौँ त त्यहाँ कुन चाहिँ सबसे धेरै रिपिटेड छ त्यही हो मोड भनेर भन्छौँ। सो इन्सपेक्सन मेथडमा हामीले केही पनि क्यालकुलेसन गर्नु पर्दैन, मियर इन्सपेक्सन हेरेर नै हामीले के थाहा पाउँछौँ, मोड कुन हो भनेर थाहा पाउँछौँ र यसमा कुनै फर्मुला चाहिन्छ भनेर भन्नु पर्दैन। सपोज मैले एउटा डाटा लिएँ अरे, कस्तो डाटा छ त भन्दा 1 2 3 7 8 2 6 3 9 भनेर लिएँ अरे, अर्को 2 पनि थपिदिन्छु। अब यसलाई मैले के गर्नु पर्यो, सुरुमा हाम्रो प्रपर्टी के छ, arrange in ascending order. Ascending अर्डरमा एरेन्ज गऱ्यो भने 1 2 2 2 यो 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 गयो। अब 3 3 6 7 8 9 छ। मैले यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गरेँ। एसेन्डिङ अर्डरमा एरेन्ज गर्दा के थाहा पाएँ भने सबसे धेरै रिपिटेसन कसको भएको छ त, 2 को भएको छ। सो बाई इन्सपेक्सन मेथड मेरो मोड भनेको कति हुने रहेछ त, 2 is मोड भनेर थाहा पाएँ। अब अर्को छ इम्पेरिकल रिलेसन, ठिक छ। इम्पेरिकल रिलेसनले के भन्छ त भन्दा सपोज यहाँनिर जसरी यहाँनिर त एउटा सिङ्गल मोड आयो नि, तर यदि मेरो यहाँनिर फेरि 3 अर्को आइदिएको भए हैन, यहाँनिर अर्को 3 भइदियो के हुन्थ्यो, त्यो त बाइमोडल हुन्थ्यो हैन। अब यस्तो बाइमोडल अथवा मल्टिमोडल इन्डिभिजुअल सिरिज आयो भने म यति बेला चाहिँ इम्पेरिकल रिलेसनहरू चाहिँ इम्पेरिकल रिलेसन मेथडबाट मोड भेट्न सक्छु, ठिक छ। If two or more items are repeated maximum number of times then we use the relation mode is equals to 3 times median minus 2 times mean भनेर युज गर्न सकिन्छ। सो यदि यस्तो खालको रिलेसन आयो भने सुरुमा हामीले के गर्छौँ, इन्डिभिजुअल सिरिज हुन्छ नि, त्यो इन्डिभिजुअल सिरिजलाई सुरुमा एसेन्डिङ अर्डर बनाएर एउटा अर्डर बनाउँछौँ। सुरुमा त्यसलाई एसेन्डिङ अर्डर बनाउँछौँ र त्यसपछि एउटा डिस्क्रिट सिरिजमा कन्भर्ट गर्छौँ। डिस्क्रिट सिरिजमा कन्भर्ट गरेर त्यहाँबाट मिन र हाम्रो मिन र के भेट्छौँ त, मिडियन भेट्छौँ। त्यसपछि हामीले हाम्रो मोड क्यालकुलेट गर्छौँ, ठिक छ। यसको लागि एउटा सानो एक्जाम्पल लिउँ। एक्जाम्पल हाम्रो के छ त भन्दा, एक्जाम्पल भनेको सपोज हामीसँग डेटा के छ, 2 3 4 6 7 4 3 भनेर छ अरे, अनि अर्को डेटा ल यति डेटा छ अरे। अब यसलाई मैले एसेन्डिङ अर्डरमा एरेन्ज गरेँ। एसेन्डिङ अर्डरमा एरेन्ज गरेँ भने कति आउँछ, 2 3 3 4 4 6 7 भनेर आउँछ। यो त कस्तो छ त, बाइमोडल छ, किनभने दुईचोटि दुईटा 3 छ दुईटा 4 छ भनेपछि बाइमोडल भयो, दुईटा नम्बरको इक्वल नम्बर रिपिटेसन छ र यिनीहरू नै म्याक्सिमम छ। सो अब यसलाई मैले के गर्छु त, converting into discrete series, converting to discrete series गरेर गर्छु। डिस्क्रिट सिरिजमा कन्भर्ट गर्दा यहाँ यतापट्टि यक्स राखेँ मैले, के छ त 2 3 4 6 7 भनेर छ। फ्रिक्वेन्सीहरू 2 को एकचोटि, 3 को दुईचोटि, 4 को दुईचोटि, 6 को एकचोटि, 7 को एकचोटि भयो। अब मिन र मैले के क्यालकुलेट गर्नुपर्ने छ, मिडियन क्यालकुलेट गर्नुपर्ने छ। सो सुरुमा एफएक्स गरेँ मिन क्यालकुलेट गर्नको लागि, एफएक्स भने चाहिँ 2 6 8 6 7 भयो यहाँ। त्यसै गरी अब सिएफ क्यालकुलेट गर्नु पर्यो, less than cumulative frequency. So 1 1 plus 2 3, 3 plus 2 5, 5 plus 1 6, 6 plus 1 7 भयो। सो मेरो यनको भ्यालु कति भयो त, 7 भयो। अब यहाँनिर मैले मिन क्यालकुलेट गरेँ।
मिन भनेको कति हुन्छ त? एफएक्स बाई एनले मेरो मिन दिन्छ। एफएक्सको भ्यालु कति छ? यहाँ सम निकालौँ। एफएक्स भनेको चाहिँ 7 plus 6 13, 13 plus 2 15, 15 plus 6 21, 21 plus 8 29, 29 by 7 हुने भयो। यहाँनिर कति छ? 29 भयो। 29 बाई 7 भनेको कति हुन्छ भने 7 4 28, 4.14 हाम्रो भ्यालु आउँछ हैन। यसरी चाहिँ मैले झिकेँ अरे। अब मैले मिन झिकेँ, अब मिडियन झिक्नु पर्यो। मिडियन झिक्नको लागि के छ त फर्मुला? मिडियन भनेको चाहिँ n plus 1 by 2 आइटमले चाहिँ के दिन्छ? मेरो मिडियन दिन्छ डिस्क्रिट सिरिजमा। एनको भ्यालु 7, 7 plus 1 by 2th item, यो भनेको 8 बाई 2 भन्छ फोर्थ आइटम। फोर्थ आइटम भनेपछि यहाँनिर फोर्थ नै त छैन, तर फोरको सबसे अब अलिकति ठुलो भनेको 5 छ। So CF greater than 4 is 5 and corresponding value is, corresponding median नै लेख्दै, एन्ड corresponding value is कति छ त? 4। देयरफोर मिडियन भनेको चाहिँ एमडीले डिनोट गर्यो, मिडियन भनेको चाहिँ कति भयो त? 4 भयो। सो अब मोड क्यालकुलेट गरौँ यहाँबाट। मोड भनेको के हो त भन्दा 3 times median minus 2 times mean हो। 3 टाइम्स मिडियन भनेको चाहिँ 3 into 4 minus 2 into 4.14, यो भनेको कति आयो? 12 माइनस 8.28 आयो। अब यसको भ्यालु कति आयो त? मोडको भ्यालु भनेको चाहिँ 12 माइनस 8.28 भनेपछि 3.72 चाहिँ हाम्रो मोडको भ्यालु आयो। सो यदि यसरी बाइमोडल आयो भने हामीले मोड चाहिँ यसरी यो इम्पेरिकल रिलेसनमा यसरी क्यालकुलेट गर्न सक्छौँ। हामीलाई अब मतलब हुँदैन तिनवटा आयो चारवटा आयो भने पनि के गर्ने त? फ्रिक्वेन्सी यहाँ बढ्ने हो, त्यसपछि त अब मिन क्यालकुलेट गर्न आइहाल्छ, मोड क्यालकुलेट गर्न आइहाल्छ, सरी मिडियन क्यालकुलेट गर्न आइहाल्छ डिस्क्रिटमा। सो एक्स बार छ, एफएक्स बाई एन क्यालकुलेट गर्ने हो, त्यसपछि मोडको भ्यालु क्यालकुलेट गर्ने हो। यदि तपाईँले मिडियनहरू क्यालकुलेसन गर्न आउँदैन भने मैले अघिल्लो भिडियोजहरूमा चाहिँ मिडियन कसरी क्यालकुलेट गर्ने, एरिथमेटिक मिन कसरी क्यालकुलेट गर्ने सिकाएको छु। सुरुमा चाहिँ यहाँ हामीले यो बुझ्नु पर्यो, यक्स लेख्नु पर्यो, सुरुमा एसेन्डिङमा बनाउनु पर्यो यहाँ भ्यालुजहरू, त्यसपछि प्रत्येकलाई एक एकचोटि लेख्ने र कतिचोटि रिपिट भएको छ त्यो चाहिँ मेरो फ्रिक्वेन्सी हुन्छ। 2 एकचोटि रिपिट भएको छ सो 1 भयो, 3 मेरो दुईचोटि रिपिट भएको छ सो फ्रिक्वेन्सी 2 भयो, 4 मेरो दुईचोटि रिपिट भएको छ 2 भयो, 6 एकचोटि, 7 एकचोटि रिपिट भएको छ। सो के भयो त? यसरी मैले डिस्क्रिट सिरिजमा कन्भर्ट गरेर मैले इन्डिभिजुअलमा चाहिँ यो दुईटा मेथडहरू युज गरेर के गर्न सकिन्छ त? हाम्रो मोडहरू क्यालकुलेट गर्न सकिन्छ। अब यसपछि हामीले डिस्क्रिट सिरिजमा मोड कसरी क्यालकुलेट गर्ने त्यो कुराहरू हेरौँ। डिस्क्रिट सिरिजमा पनि मेथडहरू के के छ त? पहिलो भनेको इन्सपेक्सन मेथड नै छ, ठिक छ। पहिलो मेथड भनेको हाम्रो इन्सपेक्सन मेथड छ। इन्सपेक्सन मेथडले के भन्छ त भन्दा सपोज हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ के छ अरे त? फ्रिक्वेन्सी डिस्ट्रिब्युसन is regular. हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रेगुलर छ अरे, हैन? अनि अर्को प्रपर्टी भनेको has only one highest frequency, एउटा मात्रै हाइएस्ट फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रेगुलर छ अथवा युनिमोडल छ, एउटा मात्रै छ नि त, युनिमोडल छ भने मियर इन्सपेक्सनबाट के थाहा हुन्छ? यहाँनिर मोड हुन्छ। जसको सबसे धेरै हाइएस्ट फ्रिक्वेन्सी हुन्छ त्यसको चाहिँ के हुन्छ त? हाम्रो भ्यालु आउँछ। अब इन्सपेक्सन मेथडलाई अलि मजाले बुझ्नको लागि यहाँ कति बेला इन्सपेक्सन मेथड युज हुन्छ भन्ने कुरा बुझ्नको लागि सुरुमा हामीले अब एउटा एक्जाम्पल लिउँ, किनभने हामीले अरू मेथड नबुझी इन्सपेक्सन मेथड यहाँ एक्ज्याक्ट युज गर्न सक्दैनौँ कि। अब अर्को मेथड छ हामीसँग इम्पेरिकल रिलेसन मेथड, ग्रुपिङ मेथडहरू भन्ने छ र यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रेगुलर भनेको कस्तो हो भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही पनि म एउटा सर्टेन एक्जाम्पल यहाँ किताबमा छ, त्यो एक्जाम्पल अनुसार गरिदिन्छु र पछि हामीसँग अब विभिन्न प्रब्लम्सहरू छ, त्यो प्रब्लम्सहरू अनुसार चाहिँ हामीले गर्न सक्छौँ। ठिकै छ, किताबको एउटा प्रब्लम छ, म बुककै एउटा प्रब्लम गरिदिन्छु। यसले के भनिरहेछ त भन्दा सपोज के छ त, मिड भ्यालु भनेर छ, मिड भ्यालु दिएको छ र फ्रिक्वेन्सी दिएको छ अरे। मिड भ्यालु भनेको कति छ त, 35 हैन, 35, 45। सायद यो प्रब्लम अलिकति योसँग मेल चाहिँ खान जाँदैन होला, अर्को भ्यालु चाहिँ खोजौँ होला जस्तो लागिरहेछ मलाई। अब मोडहरूको क्वेसनहरू त यहाँ त्यति धेरै छैन, मोडको क्वेसनहरू चाहिँ यहाँनिर रहेछ एउटा है, एकछिन है। सो यहाँनिर हामीले गर्ने भनेको, सो मोडको लागि हामीले के गर्न सक्छौँ, मिड भ्यालु नै लियौँ अरे हामीले, मिड भ्यालु भन्दा पनि एउटा मार्क्सको कुराहरू हामी गर्न सक्छौँ। अब तपाईँलाई यहाँनिर जे होस् मोडमा प्रब्लम हुने भनेको मैले कस्तो खालको रिलेसन युज गर्नुपर्ने हुनसक्छ, किनभने यहाँनिर जुन फ्रिक्वेन्सीको डिस्ट्रिब्युसन हुन्छ नि, फ्रिक्वेन्सीको डिस्ट्रिब्युसनलाई चाहिँ अलिकति हेर्न जानेन भने के हुन्छ भन्दा एन्सर मिस्टेक आउन सक्छ क्या। अब रेगुलर छ इरेगुलर छ, हो त्यो अनुसार के हुन्छ त हाम्रो कस्तो खालको फर्मुला युज गर्नुपर्ने हो त्यसमा डिपेन्ड गर्छ। इम्पेरिकल मेथड त सायद युज गर्न सजिलो छ, किनभने दुईटा एउटा युनिमोडल भन्दा बेसी आयो भने हामीले सिधै युज गर्न मिल्छ, तर रेगुलर र इरेगुलर भयो भने त्यहाँनिर भास्ट डिफ्रेन्स आउन सक्छ। सो यसको लागि के छ त, इन्कम छ हैन, इन्कम छ, नम्बर अफ स्टुडेन्ट्स छ, ठिक छ, इन्कम र नम्बर अफ स्टुडेन्ट्स छ। अब यो भ्यालु हेरौँ हामी, इन्कम भनेको यहाँ 50, 60, 70, 80, 90 र 100 छ, ठिक छ। 60, 50, 60, 70, 80, 90, 100 छ। अब नम्बर अफ स्टुडेन्ट्स अथवा यसलाई फ्रिक्वेन्सी भन्न सकिन्छ। यहाँ कति छ, 3, 5, 8, 4, 3, 2 भनेर छ, ठिक छ। अब यहाँबाट के बुझ्न सकिन्छ त भन्दाखेरि रेगुलर छ कि छैन भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रेगुलर छ कि छैन। रेगुलर भनेको चाहिँ एकैचोटि भ्यालुमा धेरै चेन्ज नहोस्। अर्को तरिकाले हेर्दाखेरि रेगुलर भनेको कस्तो त, हाम्रो फ्रिक्वेन्सी चाहिँ धेरै यहाँनिर चाहिँ के छ त, सपोज यो हाम्रो के छ त सबसे धेरै रिपिट भएको फ्रिक्वेन्सी यो छ हैन। हामीले सिधै के भन्न सक्छौँ इन्सपेक्सनबाट, अरे यो मेरो सबसे धेरै रिपिटेड फ्रिक्वेन्सी छ, त्यही भएर मेरो मोड भनेको चाहिँ 70 हुन्छ होला भनेर भन्न सकियो होला। तर त्यसको लागि सुरुमा 8 भन्दा यतापट्टि साइड साइडको फ्रिक्वेन्सी हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ र यतापट्टि अब्जर्भ गरेपछि त्यसको साइड साइडको फ्रिक्वेन्सी पनि कस्तो छ भनेर हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ। यो बिचको जुन फ्रिक्वेन्सीहरू छ तिनवटा फ्रिक्वेन्सी, त्योभन्दा हाम्रो साइडको फ्रिक्वेन्सी कति धेरैले डिफ्रेन्स छ भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। सपोज सबसे धेरै रिपिटेड कति छ त यहाँ 8 छ हैन। सो एउटा हामीले अड्कल के भयो, सायद हाम्रो 70 चाहिँ के हुन सक्छ त, मोड हुन सक्छ। त्यसको लागि हामी त्यसपछि 5 र 4 लाई हेऱ्यौँ। 5 र 4 भनेको जे होस् ठिकै छ, भ्यालुहरू त्यति ठुलो पनि छैनन् हैन। र जुन 3 र 3 2 छ नि, यो भ्यालुहरू पनि के छ त भन्दा यिनीहरू भ्यालुहरूभन्दा 5 र 4 भन्दा धेरै सानो भ्यालुहरू होइन, 1 2 ले मात्रै सानो छन् हैन। 1 2 ले सानो भएपछि यहाँबाट के भन्न सकियो त भन्दा जे होस् यो चाहिँ एउटा रेगुलर डिस्ट्रिब्युसन हो भनेर भन्न सकिन्छ, ठिक छ। 8लाई हेऱ्यौँ, त्यसपछि 8 को दुईटा साइड साइडको भ्यालुहरू हेऱ्यौँ। 8 को दुईटा साइड साइडको भ्यालुहरू हेर्दाखेरि डिफ्रेन्स धेरै त छैन, तर पनि त्यो पछिको भ्यालुहरूमा हाम्रो 5 र 4 सँगै लगभग मेल खाने भ्यालुहरू छ, धेरै सानो सानो भ्यालु छैन। सो यस्तो केसमा चाहिँ हामीले के भन्न सक्छौँ, यो एउटा रेगुलर डिस्ट्रिब्युसन हो भन्न सक्छौँ। रेगुलर भएपछि के भयो त अब यहाँनिर त्यसपछि हाम्रो एउटा प्रपर्टी त सेटिस्फाई भयो। अर्को के छ, has only one highest frequency. So यहाँनिर 8 हाइएस्ट फ्रिक्वेन्सी छ। सो यसको मोड भनेको चाहिँ के हुन्छ त 70 हुन्छ भनेर लेख्न सकिन्छ यो बेलामा। अब अरू क्वेसनहरूमा हामीले हेर्दै जान्छौँ। गाह्रो भनेको चाहिँ इन्सपेक्सन मेथड छ, अब ग्रुपिङ मेथड भन्ने छ क्या एउटा, ग्रुपिङ मेथडमा अलिक गाह्रो हुनसक्छ, तर अब ग्रुपिङ मेथड एकछिनपछि हेर्छौँ हामी।
सेकेन्डमा हाम्रो के मेथड छ त भन्दा अहिलेको जस्तै empirical relation method, empirical relation method. यसमा पनि के छ त भन्दा सपोज बाइमोडल भयो, बाइमोडल अर के त मल्टिमोडल। बाइमोडल चाहिँ हुनु पर्यो अथवा जुनै मल्टिमोडल पनि हुनसक्छ। यस्तोमा चाहिँ हामीले इम्पेरिकल रिलेसन के युज गर्छौँ, मोड भनेको 3 times median minus 2 times mean भनेर युज गर्छौँ। अब एउटा यसलाई कसरी क्यालकुलेट गर्न सकिन्छ होला त्यो कुरा हेरौँ। एउटा सर्टेन रिपिटेड भ्यालु भएको प्रब्लम म खोजिरहेको छु, जसले चाहिँ यो कुरालाई समेट्न सकोस्। ल ठिक छ, मैले एउटा प्रब्लम भेटेँ। वेजेस भनेर छ, वेजेस इन आरएस भनेर छ। त्यसपछि अर्को के छ, नम्बर अफ वर्कर्स भनेर छ, नम्बर अफ वर्कर्स भनेर छ। सो यो एउटा के हो त, डिस्क्रिट डेटा हो भनेर थाहा छ हामीलाई, डिस्क्रिटमा गरिरहेको छौँ नि त। वेजेस कति छ त, 50, 60, 70, 80, 90 र 100 छ। त्यसै गरी हाम्रो नम्बर अफ वर्कर्स भनेको कति छ त भन्दा 2, 5, 6, 10, 10, 7, अर्को पनि रहेछ है। अनि यहाँनिर चाहिँ 110 छ, यो भनेको 2 रहेछ। सो अब हामीले यहाँबाट के गर्नु पर्यो, मोड के हो भनेर क्यालकुलेट गर्नु पर्यो। हामीले सिधै देखिसक्यौँ यहाँनिर बाइमोडल छ, सो यसमा त इम्पेरिकल रिलेसन युज गर्नु पर्यो। यसको लागि के गर्ने, मिडियन र मिन क्यालकुलेट गर्नुपर्ने छ। सो यो वेजेस यहाँनिर एक्स भयो, ठिक छ। अब एक्स भएपछि यो भनेको यहाँ 50, 60, 70, 80, 90, 100 र 110 भयो। Number of workers F हो भने यो भनेको 2, 5, 6, 10, 10, 7 र 2 भयो। अब मिन क्यालकुलेट गर्नको लागि एफ इन्टु एक्स गर्नु पर्यो सुरुमा। एफ इन्टु एक्स भनेपछि कति हुन्छ यहाँ, 50 2 जा 100। तपाईँले अब यहाँनिर मैले चाहिँ सिधै डिरेक्ट मेथड युज गरेँ, तपाईँले step deviation method, shortcut method use गर्नु मन लाग्छ मिन क्यालकुलेट गर्नु भने त्यो पनि युज गर्दा हुन्छ। 60 इन्टु 5 300, त्यसै गरी 7 6 जा 42, 420, यहाँनिर 800, 900, 700 र 220 आउने भयो, ठिक छ। 100, 300, 420, 800, 900, 700 र 220। अब सिएफ क्यालकुलेट गर्नु पर्यो। क्युमुलेटिभ फ्रिक्वेन्सी कति हुन्छ, यो भनेको 2, त्यसपछि 7, 7 plus 6 13, 13 plus 10 23, 23 plus 10 33, 33 plus 7 40, 40 plus 2 42 भयो यहाँनिर। अब 42 भयो भने चाहिँ मेरो यनको भ्यालु कति भयो त, 42 भयो र एफएक्सको सम कति हुन्छ त, 100 plus 300 400, 400 plus 420 820, 820 plus 800 भनेको 1620, 1620 plus 900 भनेको 2520, 2520 plus 700 भनेको 3220, 3220 plus 220 भनेको 3440 हुन जान्छ, 3440। सो हाम्रो एफएक्स भनेको चाहिँ कति भयो त, 3440 हुन गयो, ठिक छ। क्यालकुलेसन कतै गल्ती भयो कि एकचोटि चेक गर्दै जानु होला हैन, तर जो प्रोसेस चाहिँ राइट हुन्छ, यसरी प्रोसेस गर्न सकिन्छ। सो अब यहाँ मैले के गर्छु, सुरुमा मिडियन क्यालकुलेट गर्छु। मिडियन भनेको के हुन्छ त, n plus 1 by 2th item भनेको के हुन्छ, मेरो मिडियन हुन्छ। एन भनेको कति छ, 42 plus 1 by 2th item, 42 plus 1 भनेपछि 43, 43 by 2 item, यो भनेको 2 2 जा 4, 2 1 जा 2, 21.5th item चाहिँ मेरो के हुन्छ, मिडियन हुने रहेछ। 21.5 त एक्ज्याक्टली छैन, तर त्यसको सबसे नजिकै ग्रेटर भ्यालु भनेको 23 छ। So cumulative frequency greater than 21.5 is 23 and its corresponding value के हो त, 23 भने चाहिँ यसको करेस्पोन्डिङ भ्यालु भनेको 80 हो। सो मिडियन भनेको कति आयो त? 80 आयो। त्यसै गरी अब हामीले मिन क्यालकुलेट गरौँ। मिन भनेको के हुन्छ? समेसन एफएक्स बाई एन हुन्छ। एफएक्स भनेको 3440, यहाँनिर कति छ? 42 छ। अब 3440 बाई 42, यसमा चाहिँ अलिकति क्यालकुलेटर युज गर्नै पऱ्यो है। 3440 बाई 42 भनेको कति हुन्छ? 81.90 आयो। सो यसको चाहिँ मोड भनेको अब कति हुन्छ? 3 times median minus 2 times mean हुन्छ। 3 into 80 minus 2 into 81.90। यो भनेको 240, यतापट्टि कति आयो? 9 2 जा 18, 2 1 जा 2 3, 8 2 जा 16 आयो। यतापट्टि कति आयो त्यसो भए? 2 9 8 7 6, यहाँनिर 3 छ भनेपछि 4 7 आयो। सो यहाँनिर सायद 76.2 चाहिँ हाम्रो के हुन जान्छ त भन्दाखेरि मोडको भ्यालु चाहिँ 76.2 हुन जान्छ, ठिक छ। सो यसरी चाहिँ मैले मोड क्यालकुलेट गर्न सक्छु, ठिक छ। बुझ्नुभयो होला। हाम्रो तपाईँले केही सिमिल्यारिटिजहरू पनि भेट्नुभयो होला। यो इन्डिभिजुअल सिरिजमा क्यालकुलेसन गर्दा र यहाँनिर क्यालकुलेसन गर्दाखेरि लगभग एउटै तरिका आइरहेछ हैन। सो यहाँनिर चाहिँ मोड क्यालकुलेसन गर्नु यो सिम्पल भयो। मैले भने जस्तै तपाईँलाई मोड क्यालकुलेसन गर्नु यो इम्पेरिकल मेथडबाट सजिलै हुन्छ, तर इन्सपेक्सन मेथड र ग्रुपिङ मेथड दुईटा छ। हो त्यहाँ चाहिँ तपाईँले अब कुन फ्रिक्वेन्सी कस्तो हो भन्ने कुराहरू चिन्न जान्नुपर्छ। अब चिन्नको लागि के गर्नु पर्यो त भन्दा धेरैभन्दा धेरै प्रब्लम्सहरू चाहिँ तपाईँले सल्भ गर्नुपर्ने हुन्छ, ठिक छ। त्यो धेरैभन्दा धेरै प्रब्लम्सहरू चाहिँ तपाईँले सल्भ गरेपछि के हुन्छ त तपाईँले चिन्न जान्नुहुन्छ। अब हामीले एउटा रमाइलो छ यो मेथड पनि, ग्रुपिङ मेथड भनेर छ, ठिक छ। ग्रुपिङ मेथड छ। सुरुमा म तपाईँहरूलाई ग्रुपिङ मेथड कसरी गर्ने त्यसको स्टेप्सहरू लेखिदिन्छु र एउटा प्रब्लम अनुसार चाहिँ म तपाईँलाई ग्रुपिङ मेथडहरू बुझाउँछु, किनभने सायद एक्जाममा स्टेप्सहरू भन्दा पनि तपाईँले क्वेसन गर्न आयो भने चाहिँ सजिलो हुन्छ। अब मलाई पनि एक्ज्याक्टली चाहिँ के थाहा छैन भन्दाखेरि why does grouping method work हैन, ग्रुपिङ मेथडले चाहिँ किन काम गर्छ भनेर मलाई नि एक्ज्याक्टली थाहा छैन। तर if you want to discuss, we are free to discuss, please comment. यो किन हुन्छ होला यस्तो भन्ने कुरा डिस्कस गर्न खोज्न चाहिँ मलाई नि एकदम रमाइलो लाग्छ हैन। So if you want to discuss र यसबारे केही कुराहरू जान्न चाहनुहुन्छ भने we can connect and we can know about it together है। So please feel free to comment. So grouping method भन्ने छ। ग्रुपिङ मेथड चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यदि हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ के छ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन is irregular. के छ त हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इरेगुलर छ। हाम्रो इन्सपेक्सन मेथडमा के थियो, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रेगुलर हुन्थ्यो, तर यसमा चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इरेगुलर हुन्छ। इरेगुलर हुनुको मतलब के हो, Frequencies of the variable के हुन्छ त increase or decrease haphazardly, increase or decrease haphazardly. Haphazardly अब यो एउटा कस्तो डिस्क्रिप्सन भयो भने एउटा क्वालिटेटिभ डिस्क्रिप्सन भयो कि क्वान्टिटेटिभ तरिकाले चाहिँ म तपाईँलाई बुझाउँछु एकचोटि के हो यो फ्रिक्वेन्सी इरेगुलर हुनु भनेको के हो, तपाईँ एकछिन जे होस् हेरिराख्नु। सो अब यहाँनिर के छ त भन्दा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ इरेगुलर छ, that is frequencies of the variable increase or decrease haphazardly. हामीले सुरुमा इन्सपेक्सन मेथड पढ्दाखेरि के भनेको थियौँ त, हाम्रो फ्रिक्वेन्सी रेगुलर हुनुपर्छ। रेगुलर भनेको के हो त, सपोज मैले दुईटा फ्रिक्वेन्सी लिएँ 10 9 6 1 अथवा यहाँनिर 7 13 18 भनेर लिएँ। यहाँबाट के देखिन्छ भने हेर्नु त, फ्रिक्वेन्सी सुरुमा घटेको छ, त्यसपछि फ्रिक्वेन्सी के भयो त बढ्यो। यहाँनिर के भयो त फ्रिक्वेन्सी चाहिँ फ्लक्चुएट भइरहेको छैन, सुरुमा बढ्ने काम अथवा यहाँनिर घट्ने काम भयो, त्यसपछि बढ्ने काम भयो एउटा पोइन्ट पछि, ठिक छ। सो फ्रिक्वेन्सी रेगुलर हुनु भनेको के हो त, एउटा सर्टेन प्याटर्नमा सुरुमा बढ्ने अथवा घट्ने, त्यसपछि बढ्ने घट्ने हुन्छ। जे होस् सुरुमा डिक्रिज भयो भने त्यसपछि इन्क्रिज हुन्छ हैन, अथवा एउटै लाइनमा रेसियोमा गइरहेको छ। तर ग्रुपिङ मेथडमा के हुन्छ, हाम्रो फ्रिक्वेन्सी इरेगुलर हुन्छ। सपोज कस्तो हुनसक्छ, 10 9 हुनसक्छ, त्यसपछि 11 हुनसक्छ, त्यसपछि फेरि 6मा आउन सक्छ, 3 हुनसक्छ, फेरि 20मा आइदिन सक्छ। क्या यहाँ के भयो त, फ्रिक्वेन्सी सुरुमा घट्यो, त्यसपछि बढ्यो, त्यसपछि घट्यो, फेरि घट्यो, त्यसपछि बढ्यो। यस्तो भयो भने चाहिँ के हुन्छ, यसलाई फ्रिक्वेन्सी चाहिँ हाफाजार्डली के भयो त, डिक्रिज भयो अथवा इन्क्रिज भयो भनेर भन्न सकिन्छ। अब यस्तो भयो भने हामीले कसरी चाहिँ मोड क्यालकुलेट गर्न सक्छौँ होला त, त्यो कुरा एनालाइज गरौँ। सो यसलाई चाहिँ हामीले के भनेको थियौँ त, ग्रुपिङ मेथड भनेर भनेको थियौँ। ग्रुपिङ मेथडमा तपाईँलाई म अब मेथड चाहिँ लेख्दिनँ, तर कसरी गर्ने हो त्यो भनिदिन्छु र हो त्यो सबै कुरा यहीँनिर इन्क्लुड भइहाल्छ। सो एउटा इक्जाम्पल लिउँ ग्रुपिङ मेथडको, कस्तो हुनसक्छ भन्दाखेरि क्वेसनमा find the mode of following data, ठिक छ, find the mode of following data भनेर सोध्यो अरे हामीलाई। के छ त, एक्स छ, एफ छ, हामीसँग डिस्क्रिट डाटाहरू छ 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21 छ डाटाहरू। फ्रिक्वेन्सी 6, 9, 4, 2, 10, 8, 7, 5, 1, 3 भनेर छ। यहाँनिर हेर्नु त, सुरुमा फ्रिक्वेन्सी के भयो त, बढ्यो, त्यसपछि घट्यो, त्यसपछि फेरि घट्यो, त्यसपछि बढ्यो, हैन। यसरी हाफाजार्डली के भइरहेछ त, घट्ने काम र बढ्ने काम भइरहेछ। सो यस्तो बढ्ने काम घट्ने काम भयो हाफाजार्डली भने यसमा हामीले एनालाइसिस टेबल अथवा सुरुमा ग्रुपिङ टेबल बनाउँछौँ, ग्रुपिङ टेबल बनाएर त्यसपछि एनालाइसिस टेबल बनाउँछौँ। सो म अब यहाँनिर सुरुमा के गर्छु त, ग्रुपिङ टेबल बनाउँछु, त्यसपछि यसलाई एनालाइसिस टेबलले एनालाइज गरेर मोड क्यालकुलेट गर्न सकिन्छ, ठिक छ। सो सुरुमा के गरिन्छ, यो हाम्रो एक्स भयो, यतापट्टि यहाँनिर एक्स भयो। त्यसपछि हामीले के गर्छौँ भने 6वटा कलम बनाउँछौँ। प्रत्येक कलमको नाम अब यसलाई कलम 1 हैन, त्यसपछि column 2, column 1, column 2, column 3, column 4, column 5 र कलम 6। यसरी चाहिँ मैले 6वटा कलम बनाएँ। सो तपाईहरुले आफ्नो कपीमा पनि बनाउनु होला। यसरी मैले कलमहरू चाहिँ बनाएँ हैन, 6वटा कलम डेभलप गरेँ। अब मेरो एक्सको भ्यालुहरू के छ त, 12 छ, 13, 14, 15, 16, 17, 18, 19, 20 र 21 छ भ्यालुहरू। र कलम 1 मा हामीले त्यही ओरिजिनल फ्रिक्वेन्सीको भ्यालु नै राख्छौँ, 6, 9, 4, 2, 10, 8, 7, 5, 1, 3 भनेर छ। यहाँनिर सबसे म्याक्सिमम भ्यालु कति छ त, 10 छ। मैले यो 10लाई सर्कल गरेर राखेँ। अब अर्को कलममा के गर्छौँ भने हामीले यसरी दुई दुईवटा भ्यालुलाई जोड्दै ठ्याक्कै यहाँनिर लेख्छौँ। दुईवटा भ्यालुलाई जोड्यो भने यहाँ कति आउँछ, 15 आउँछ। फेरि यसरी दुईवटा भ्यालुलाई जोड्यो भने 6 आउँछ। 10 र 8लाई जोड्यो भने कति आउँछ त, 18 आउँछ। 7 र 5लाई जोड्यो भने 12 आउँछ र 1 र 3लाई जोड्यो भने कति आउँछ, 4 आउँछ। अब यहाँनिर म्याक्सिमम भ्यालु कति छ, 18 छ। यसलाई पनि मैले यसरी सर्कल गरेँ। अब अर्कोचोटि मैले के गर्छु, यो 6 भ्यालुलाई छोडिदिन्छु। कलम 3मा मैले के गर्छु त, 6लाई छोडिदिन्छु र 9 र 4लाई एड गरेँ। त्यसपछि अघिको जस्तै दुई दुईवटालाई एड गर्छु, 13 भयो। अर्को कलर युज गरौँ मलाई, 13। त्यसपछि 9 र 4लाई जोडेँ, कलर अनुसार लेखौँ, कलर भएको फाइदा छ नि यहाँ। 9 र 4 13 भयो। त्यसपछि 2 र 10 भनेको कति भयो, 12 भयो। 8 र 7 भनेको कति भयो, 15 भयो। त्यसपछि 5 र 1 भनेको कति भयो, 6 भयो। यहाँनिर कति आयो त, 15 हाम्रो म्याक्सिमम भ्यालु आयो, ठिक छ। कलम 3मा यसरी गऱ्यौँ। कलम 3मा के गर्यौँ, यो भ्यालु छोडिदिउँ र दुई दुईवटा फेरि एड गर्दै गयौँ। अन्तिममा 3 एक्लै भयो, 3लाई हामीले केही पनि चलाएनौँ, 15 हाम्रो म्याक्सिमम भ्यालु भयो। अब अर्कोचोटि हामी के गर्छौँ, अर्कोचोटिको लागि नेक्स्ट कलर। सो अर्कोचोटि तिन तिनवटाको पेयर जोड्छौँ हामी। त्यसो भए 6 9 4 जोड्यौँ, 6 9 4 भनेको कति आउँछ, 19 आउँछ। त्यसपछि 4 2 10 जोड्यौँ, 4 2 10 भनेपछि कति हुन्छ, 14, 16 आयो।
त्यसपछि 8 7 5 जोड्यौँ। 8 7 5 भनेको मिस्टेक भयो कि क्या हो, 6 9 4 भनेको कति हुन्छ, ए सरी 8 रहेछ है। 6 9 4 जोड्दाखेरि भयो र 2 10 8 चाहिँ जोड्नु पर्ने हो। 2 10 8 जोड्दाखेरि कति आउँछ त भन्दा 20 आउँछ। त्यसपछि 8 7 5 जोड्दाखेरि कति आयो त, 8 7 15 2 4। यहाँनिर हामीले यसलाई मेटाइदिउँ, योले हामीलाई कन्फ्युज बनाइरहेछ। सो यहाँनिर हामीले 2 10 8 जोड्छौँ, त्यसपछि 7 5 1 जोड्छौँ है। 7 5 1 जोड्दा कति आउँछ, 13 आउँछ। यहाँनिर म्याक्सिमम भ्यालु भनेको कति हुन्छ, 20 हुन्छ। अब फेरि तिनवटालाई जोड्यौँ, अब यो 6लाई छोडेर 6 9 4 3 जोड्छौँ है। 6लाई छोड्यौँ अर्कोचोटि 9 4 3 जोड्दा 15 भयो। 9 4 2 जोड्दा कति भयो त, 15 भयो। त्यसपछि 10 8 7 जोड्दाखेरि 25 भयो। त्यसपछि 5 1 3 जोड्दाखेरि 10 8 7 जोड्दा 25 र 5 1 3 जोड्दाखेरि कति भयो त, 9 भयो। सो म्याक्सिमम भ्यालु कति आयो, 25 आयो। कलम 6मा हामी के गर्छौँ भने 6 र 9लाई छोडिदिन्छौँ। अर्को कलर 6 र 9लाई हामी छोडिदिन्छौँ। त्यसपछि फेरि के गर्छौँ भने यहाँनिर जोड्न थाल्छौँ। सो यहाँनिर जोड्दाखेरि कति भ्यालु आउँछ त भन्दा, सो यहाँनिर के आयो त भन्दा 6 र 9लाई छोड्छौँ र फेरि तिन तिनवटा जोड्छौँ। 4 2 10 जोड्दाखेरि कति आउँछ, 16 आउँछ। 8 7 5 जोड्दाखेरि कति आउँछ, 15 15 20 आउँछ। सो यहाँनिर म्याक्सिमम भ्यालु कति भयो, 20 भयो। एकचोटि फेरि हेरौँ। सुरुमा मैले जस्ताको त्यस्तै मेरो फ्रिक्वेन्सीको भ्यालुहरू लेखेँ। त्यसपछि सुरुमा दुई दुईवटा भ्यालुहरू जोड्दै गएँ। 6 र 9 जोड्दा 15, 4 र 2 जोड्दा 6, 10 र 8 जोड्दा 18, 7 र 5 जोड्दा 12, 1 र 3 जोड्दा 4 आयो। अर्कोचोटि मैले के गरेँ, 6लाई छोडिदिएँ। 6लाई छोडेर अरू दुई दुईवटा जोड्दै गएँ। 9 र 4 13, 2 र 10 12, 8 र 7 15, 5 र 1 6, यति भ्यालु आयो। त्यसपछि कलम 4मा मैले के गरेँ, तिन तिनवटा भ्यालु जोड्दै गएँ। 6 9 4 जोड्दाखेरि 19, 2 10 8 जोड्दाखेरि 20, 7 5 1 जोड्दाखेरि 13 आयो। अब त्यसपछि मैले एउटा भ्यालु छोडेँ, 6 छोडेँ र तिन तिनवटा जोड्दै गएँ। फेरि 9 4 2 15, 10 8 7 25, 5 1 3 9 आयो। अब त्यसपछि दुईवटा भ्यालु छोडेँ, 6 र 9 छोडेँ र 4 2 10 जोड्दाखेरि कति आयो, 16 आयो। 8 7 5 जोड्दाखेरि 20 आयो। अब 1 र 3 त दुईवटा मात्र छ, यहाँनिर केही पनि भएन। सो यो फ्रिक्वेन्सीहरू यहाँबाट भयो र यो चाहिँ के भयो त मेरो, यसलाई ग्रुपिङ टेबल भन्छ। यो मेरो ग्रुपिङ टेबल भयो। अब यहाँबाट मैले एनालाइसिस टेबल डेभलप गर्नुपर्ने हुन्छ। एनालाइसिस टेबलमा चाहिँ के हुन्छ भने मैले यहाँनिर बनाएको कुराहरू चाहिँ जस कुन चाहिँ सबसे धेरै युज भयो अथवा कुनले म्याक्सिमम भ्यालु दिइरहेछ त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तै प्रत्येक कलममा चाहिँ 10 म्याक्सिमम भ्यालु आएको छ नि, कुनै 10 आएको छ, 18 आएको छ, 15, 20, 25, 20 आएको छ नि। अब यो म्याक्सिमम भ्यालुहरू दिने कुराहरू चाहिँ के हो त भनेर यहाँनिर चेक गर्नुपर्छ। सो यसको लागि मैले यो यतापट्टिको साइडमा कलम नम्बर लेख्छु, 1 2 3 4 5 लेख्छु, 5 र 6 लेखेँ। तल के भयो, टोटल भयो। यतापट्टि 12 13 14 15 16 17 18 19 20 21 भयो। अब यहाँनिर सो के भयो त भन्दा 12ले कुनै पनि सायद म्याक्सिमम भ्यालु प्रेजेन्ट गरेको छैन। सो 12 खाली हुन्छ। यहाँनिर म्याक्सिमम भ्यालुमा कन्ट्रिब्युट गरेको छैन भनेपछि केही पनि कन्ट्रिब्युट गरेको छैन, 12मा केही पनि भएन। 13ले पनि हेर्नु त, 13ले पनि पहिलोमा दोस्रोमा 13 त यहाँसम्म आइपुगेको छ। सो 6 9 20मा पनि कन्ट्रिब्युट गरेको छैन। सो 13ले पनि केही कन्ट्रिब्युट गरेको छैन। हामी चाहिँ म्याक्सिमम भ्यालुको कन्ट्रिब्युसन मात्रै हेरौँ त त्यसो भए। सिधै 10 भनेको कुनको छ, 16को छ होइन। 10 भनेको 16को छ, कलम 1मा छ भनेपछि 16मा 1 आयो होइन। त्यसै गरी 18 बनाउने भनेको कुन हो त, 16 र 17ले 18 बनाएको छ कलम 2मा।
भने चाहिँ 16 र 70ले 1 1 भ्यालु पाउने भयो। अब 15 हेरौँ। 15 भनेको चाहिँ 1 छोडेर 6 छोडेर गरेको भ्यालु, 9 र 4, 2 र 10, 8 र 7ले 15 भनेपछि 17 र 18ले कलम 3मा दिइरहेछ। 17 र 18ले कलम 3मा भ्यालु दिइरहेछ। अब 20 हेरौँ कलम 4मा। सो तिन तिनवटा जोडी हेरिरहेछौँ हामीले। 6 9 4 भयो, 2 10 18ले चाहिँ हामीले के दिइरहेछ? 20। सो यो भनेको 15 16 17ले कलम 4मा दियो। कलम 4मा 15 16 र 17ले भ्यालु दियो। अब 25लाई हेरौँ। 25मा के छ त? 6लाई छोडेर तिन तिनवटा हेर्छौँ। 9 4 2 10 8 7, 10 8 7ले 25 दिएको छ। 16 17 18ले कति त? 16 17 18ले हामीलाई भ्यालु दियो। अब कलम 6मा हेरौँ। कलम 6मा 20 छ। कलम 6मा 6 र 9 छोडेर हामी भ्यालुहरू लिन्छौँ। 4 2 10 भयो। 4 2 10 र 8 7 5, 8 7 5मा 20 आएको छ भने चाहिँ 17 18 19ले कलम 6मा दियो। 17 18 19ले। अब टोटल गर्दाखेरि 14को नि निल छ, 15को 1 छ, 16को 4, 17को 5, 18को 3, 19को 1, अरूको निल छ। सो यहाँबाट के बुझिन्छ? सबसे धेरै म्याक्सिमम भ्यालु कन्ट्रिब्युट गराउने कुन रहेछ त? 17 रहेछ। सो यहाँबाट के थाहा पाइयो त? मोड भनेको चाहिँ 17 हुन्छ भनेर यसरी निकाल्न सकिन्छ। अब यो अलिकति कन्फ्युजिङ चाहिँ हुनसक्छ, तर प्रोसेस सजिलो छ। जो यहाँको कुराहरू चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ। अब यसरी नै हामीले कन्टिन्युस सिरिजको पनि गर्न सकिन्छ। कन्टिन्युस सिरिजको चाहिँ हामी जे होस् नेक्स्ट भिडियोमा कन्टिन्युस सिरिजको कसरी हुन्छ भन्ने एउटा सानो सर्ट भिडियो बनाउँछौँ। सो कतै कतै बुझ्नु भएन, कतै प्रब्लम भयो भने चाहिँ भन्नु होला। सो नेपाल अनलाइन स्कुललाई लाइक सब्सक्राइब गरिदिनु होला। बुझ्नु भएन भने चाहिँ सोधिहाल्नु है। यो मेथडहरू बुझ्न जरुरी छ, सायद एक्जाममा नआउला, तर आफ्नो एउटा सेल्फ अन्डरस्ट्यान्डिङको लागि पनि बुझ्न जरुरी छ।